शेषनागको भनेको चाहिँ धनका देवता, जलका देवता, हामीलाई यो चिलाउनेदेखि लिएर चर्म रोगहरूका पनि मुक्त हुन्छ, अन्नका पनि देवता। यो नाग भगवानको विषयमा त वर्णन गर्नै नसक्ने त्यस्तो ज्ञान दिनुभएको छ मलाई। पुस्तक पनि आइपुग्यो सपनामा देखे अनुसार। मलाई पुस्तक आइसक्यो देखेरै।
सपनामा देखेरै तपाईँको काम भइरहेको छ।
यहाँ एकजना विद्वान गुरु हुनुहुन्छ भक्ति विलास उपाध्याय, उहाँले सपनामा दर्शन पाउनु भएछ माताजीको, भोजपुरको गुरु, अहिले म पछि भेटाइदिउँला, यहीँ हुनुहुन्छ। उहाँले यत्रो ठेली ल्याइदिनु भएको छ भागवत। गणेश भगवान आएर संस्कृतिमा त्यो भागवत भन्नुहुन्छ अरे, तर रे भन्नुपर्छ, मलाई छोडेपछि थाहा हुँदैन। अब क ख अक्षर पढे छैन, संस्कृति पटट त्यति बेला। अनि मलाई चाहिँ अनर्थ लाग्छ। अनि त्यो पुस्तक अहिले पनि छ, म बाबुलाई देखाउन सक्छु। श्री पञ्चमी दिन आउनुभयो। अनि मै चाहिँ 78 साल पानी मात्रै खाएर बसेको थिएँ, पानी मात्रै खाएर बसेको छु, देशमा यत्रो अनिष्ट छ भनेर आकाशवाणी दिन म गएको रे। अनि मेरो स्वरूप सिंहासन सबै देखेर बाटोघाटो नसोधी सुई सुई आउनुभएछ। अनि आउनुभएछ, छक्कै पर्यो। अहिले उहाँले सेवा गर्नुभएको छ, यो सबै प्राण प्रतिष्ठा पनि उहाँले गर्नुभयो।
जोडिहालेँ।